हेर्नुहोस् मौसम, झरी हेर्नुहोस् झरी। कसले चाहिँ यस्तो खालके झरी मिस गर्दै हुनुहुन्छ कमेन्ट गर्न सक्नुहुन्छ। आफ्नो गाउँदेखि टाढा होइन, आफ्नो ठाउँदेखि टाढा परदेशमा विदेशमा हुनुहुन्छ भने चाहिँ सायद तपाईँहरूले यस्तो खालके मौसम मिस गर्नुहुन्छ होला, यो खालके हरियो परियो पनि मिस गर्नुहुन्छ होला। गर्दै हुनुहुन्छ भने चाहिँ यो तपाईँहरूको लागि है। सो तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, हामीले यस्तो मिस गर्छौँ भनेर। ल अहिले चाहिँ यस्तो भइरहेछ मौसम चाहिँ, पानी खतरा पर्दैछ। यस्तो पानीमा चाहिँ यति छिटो भिज्छ कि के भन्नु अब, क्या छिटो भिज्छ क्या यसमा। ल हरियो परियो मकै बढेको होइन, अनि यो झरी फेरि चम्क्यो, फेरि चम्क्यो। अम्बो पानी चम्क्यो, झरी बढ्यो। झरीसँगै यो च्यादर बजेको आवाज पनि यस्तो मिठो बढ्छ कि यसमा नि के अरे स्लिपिङ पिल्स भन्दा डरलाग्दो काम गर्छ क्या यसले। निन्द्रा यति दामी निन्द्रा लाग्छ यो छाना बज्दा, बवाल हुन्छ। सुन्नु है, सुन्नु है, झरीको आवाज सुन्नुहोस् है, झरीको गीत सुन्नु है। बवाल। ल यस्तो छ गाउँ। नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा। म चाहिँ सागर, तपाईँहरू समक्ष फेरि अर्को भिडियो। सो यो एउटा ऱ्यान्डम भिडियो लिएर तपाईँहरू समक्ष आएको छु। I hope कि तपाईँहरूले इन्जोय गर्नुहुनेछ अनि भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिने आग्रह गर्छु, किनकि अहिले मलाई त्यसको खाँचो छ है त। देख्नुभयो मान्छेलाई राम्रो गर्नुको नतिजा देख्नुभयो यहाँ। लास्टमा आफूले यहाँ निलै भइन्जेल भेटाएँ होइन। सो आफू जति नै राम्रो भए पनि क्या गाह्रो हुँदो रहेछ। मैले त रिजल्ट पाएँ, मैले राम्रो गर्नुको नतिजा पाएँ होइन, निलो भइन्जेल भेटेको छु। के चाहिँ भन्नु अब म, के चाहिँ गर्नु भनौँ न। जोक्स पार्ट है। यो चाहिँ मेरो अस्ति सन्डे क्रिकेट खेल्नु गएको थिएँ होइन, अनि म चाहिँ विकेट किपर बसेको थिएँ। पानी परिरहेको थियो, पिच एकदम उयो थियो क्या, स्किटी भइरहेको थियो। अनि ब्याटमा लागेर बल आएको, मैले चाहिँ हात ढिलो चल्यो क्या, रियाक्ट ढिलो गर्दा चाहिँ यहाँ भेटेको बलले। म चाहिँ खासमा यहाँ भेटेको जस्तो लागेन यस्तोमा, अनि दाँतहरू हल्लेको जस्तो भयो, यस्तो थुक्दा खुन पनि गयो होइन, यहीँ लागेको जस्तो फिल गरेँ। तर भरे बलले चाहिँ यहाँ लागेको थिएछ क्या यस्तोमा, यो टोर्कामा निलो भएर। सो के भन्नु, कोही बेला पीडा दिन्छ यस्तो उसले क्या। मैले त्यो लागेपछि नि मलाई, हामी दुई गेम खेल्यो होइन, त्यो लागेपछि मलाई राम्रोसँगले आँखै नदेखेको त्यस्तो खालको फिल भयो क्या। सो त्यति बेला मलाई रियलाइज हुनु भने खासमा मलाई आँखामा लाग्यो भनेर, तर मैले चाहिँ आइसले चाहिँ यहाँ सेकिबसेको क्या, त्यस्तो भएको। ओके एनिवेज, म तपाईँहरूलाई एकछिन चाहिँ स्टुडियो लगेर जाउँ भनेर सोच्दैछु कि, तर यो पानीमा त म स्टुडियो जानु सक्दिनँ हो। खास चाहिँ के हो भन्दाखेरि चाहिँ मैले चाहिँ त्यो तुङसुङबाट ल्याएको फुल रोपेको छु हो स्टुडियोको त्यो बाहिर। अनि हामीले दैलोलाई पनि अलिकति क्रिएटिभली स्टुडियोको दैलो बनाएको छौँ। अनि त्यो आइडिया चाहिँ आपाको, अनि आपाले चाहिँ मलाई डाउट भएर कस्तो लाग्यो हेर्दैन भनेर भन्दै हुनुहुन्थ्यो होइन। मलाई त राम्रो लाग्यो, आपालाई चाहिँ मलाई त ठिक लागेन भनेर भन्दै हुनुहुन्थ्यो। सो म तपाईँहरूलाई देखाउन चाहन्छु, तपाईँहरूले पनि फिडब्याक दिनु होला भनेर यहाँबाट भन्न चाहन्छु है त। तर अहिले चाहिँ यस्तो पानी चाहिँ एकछिन हामी पर्ख्यौँ न त है। ए यस्तो भइरहेछ अन्त मौसम हेर्नुहोस् न, यहाँ हेर्नु न क्या दामी फुलेको छ। यो के हो? यो कोरोना फुल हो, यो कोरोनाको भाइरसको उयो चाहिँ छ त्यो त, के भन्छ यसलाई थाहा छैन। मजाको लाग्यो मलाई यो फुल। यो पनि मजाको हुँदो रहेछ हौ, बाक्लो उयो हुँदो रहेछ क्या, I mean फुल्दो रहेछ। यहाँ पनि अगाडि हेर्नु ल, एउटा जङ्गली फुल क्या दामी फुलिरहेको छ। ओए पानी त रहने आज त छाँटकाटै देखेको छैन त के हो। यहाँ हेर्नु त है, यो मजाको फुल छ त, यो यहीँ फुलिरहेछ है। यस्तो छ है मौसम चाहिँ।
म तपाईँहरूलाई एकछिन स्टुडियोमा देखाउनेछु है। मैले आज फुल पनि रोपेको छु, बाई the way. फुल सर्छ या सर्दैन त्यो थाहा छैन, तर विशेष गरेर चाहिँ म तपाईँहरूलाई त्यो दैलो देखाउन चाहन्छु कस्तो भएको छ है। तपाईँले हेर्न सक्नुहुन्छ। पानी रहन्छ कि भनेर मैले पर्खेँ, तर रहेन। छाता बोकेर म चाहिँ अब स्टुडियो जाँदैछु है। हेर्नु नै, आम्बो, यो टाइममा चाहिँ सिकसिक लाग्दो हुन्छ हो, तर के गर्नु है, फेरि बर्खा पनि जरुरी छ। क्या हेल्दी भइरहेको छ होइन लालुपाते। यो चाहिँ ठुलो खालको लालुपाते होइन। अनि अब ठ्याक्कै दसैँको टाइममा फुल्छ हो। योपालि पनि बब्बाल फुल्ने रहेछ, कस्तो हेल्दी हो। झ्याङ हेर्नु न, हरियो, एउटा पनि त्यो उयो छैन क्या यसमा, के भन्नु, एउटा पनि डाउट छैन क्या यता हुँदैन भन्ने। उयो हेर्नु, फेरि यहाँ सुनाखरी हेर्नु, क्या ब्युटिफुल कलरको। ल, यो लालुपाते, यो चाहिँ फायरबल भन्छ, बवाल हुने रहेछ योपालि पनि फुलाइछ यसको पनि। ओके, ल अब चाहिँ म एकछिन स्टुडियो गएको, तपाईँहरूलाई दैलो देखाउँछु भनेर तपाईँको फिडब्याक चाहन्छु म है। आम्बो, मौसम त हो टिपिकल बर्खा हो, यो चाहिँ टिपिकल बर्खाको मौसम हो यो। अब एक दुई दिनमा असार लाग्छ होइन। टिपिकल बर्खा मौसम हेर्नुहोस् है, पानी रहने त कुनै प्रकारको सङ्केत छैन। आकाशमा कालो बादल, आकाशैको कालो बादल भन्ने भइरहेछ। आकाशैको कालो बादल, पानी पर्यो झम्मा झम्मा, हो पानी पर्यो झम्मा झम्मा, मादलुको तालैमा नाचो आज छम्मा छम्मा। झन्डै लड्यो चिप्लेर। मादलुको तालैमा नाचो आज छम्मा छम्मा। यो खालको मौसम भइरहेछ है, क्या दामी लाग्छ मलाई यो गीत। माइती राज सम्झी आयो परदेशको मोह त्यागेर। के भन्छ, यस्तै यस्तै भन्छ नि लिरिक्स। म फेरि के अरे लिरिक्सहरू चाहिँ गलत पनि कन्फिडेन्ट गाइदिन्छु नि फेरि। ओके, सो अस्ति हामीले हालेको ढलाइको उयो पनि सेट भयो, हाम्रो बाटो पनि हेर्नुहोस् है, म तपाईँहरूलाई देखाउँछु है। ठ्याक्कै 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 यो चाहिँ हामीले अस्ति हालेको ढलाई हो। यो सेट पनि भयो। आमा, कस्तो दामी भएको छ है। ए ल, काम गर्यो त्यसले। अनि आपालाई धेरैले एप्रिसिएट गर्नुभएको छ, आपा मल्टी ट्यालेन्टेड छ भनेर। आपाको अझै तपाईँहरूले गुण थाहै छैन, अझै एक दुईवटा ट्यालेन्ट म तपाईँहरूलाई देखाउनै छ। मेरो बाउको डेन्जर मल्टी ट्यालेन्टेड हो उहाँ त। मैले रोपेको फुल देखाउँछु ल। ल, एउटा एक झुप्पा यहाँ रोपेको छु, तुङसुङबाट ल्याएको फुल। एक झुप्पा यहाँ रोपेको छु हो। अनि यो देख्दै हुनुहुन्छ नि, यो एउटा दुईवटा तिनवटा, यो चाहिँ मैले उयो रोपेको बगनभेल्ली हो, गाडिदिएको छु कटिङ होइन, सर्छ कि सर्दैन। एक झुप्पा यहाँ रोपेको छु त्यो तुङसुङबाट ल्याएको फुल चाहिँ, अनि एक झुप्पा चाहिँ यहाँ रोपेको छु। सर्यो भने ठिकै छ, तर सर्छ होला यसो हेर्दा त। अनि यो बगनभेल्ली चाहिँ अलिक कडा माटोमा रोप्नुपर्ने कि, तर यो नरममै मैले रोपेको छु। होप कि यो पनि सर्छ। यो सर्यो भने चाहिँ यसले एज अ बारको काम पनि गर्छ, अनि फुल त झन् बवाल देख्छ हो। अनि हाम्रो अब यो स्टुडियोको बाहिरको डेकोरेसन त अलमोस्ट सकिसक्यो, अलिअलि अब फुल पातुलो छ, यसलाई अलिक रोप्नुपर्छ, त्यो भइहाल्छ। तर मेन कुरा भनेको चाहिँ अब स्टुडियोको भित्रको काम सुरु भइसकेको छ। मैले अब लाइट्सहरू होइन, त्यसपछि क्यामेराको एसेसरिजहरू, धेरै कुराहरू मैले अब अर्डर दिँदैछु, अनलाइन अर्डर गर्नुपर्छ। अनि कतिवटा सामान चाहिँ जुलाईमा आउने, डेलिभर गर्ने भनेर लेखिरहेको छ होइन, सो जुलाई 1हरूमा। सो let's see के हुन्छ होइन, तर अब छिट्टैभन्दा छिट्टै चाहिँ पडकास्ट सुरु गर्ने चाहिँ सोचमा छु। विशेष गरेर वायरिङ गर्नुपर्छ पहिला चाहिँ, अनि वायरिङको सामान पनि अलमोस्ट सबै आइसक्यो, तर मेन मान्छे खजा भइरहेछ दिपेन दा, सो पर्खिरहेको छौँ उसको हेल्थ है। ल, यो चाहिँ हाम्रो स्टुडियो, अनि कलर लगाएर अहिले यस्तो भएको छ। कलर पनि अधुरो त अधुरो छ, तर बाँसमा कलर लगाउँदा यस्तो देखिँदैछ। अनि सायद यसले अझै झन् खुलेको जस्तो फिल आउँछ क्या मलाई, पहेँलो पहेँलो हो। अनि हाम्रो दैलो चाहिँ यस्तो भएको छ, हेर्नुहोस् है।
यो मान्द्रै मेसो चाहिँ सिला हामीले बुनेको थियो नि त होइन, छेवाङजोले आपाहरूले। अनि यो चाहिँ त्यतिकै थियो। अनि यसलाई कहाँ युटिलाइज गर्ने भन्दा चाहिँ आपाको आइडिया यो चाहिँ। अनि हिजो यो लगाएर चाहिँ आपाले मलाई फेरि भन्नुभयो क्या, मलाई त राम्रो लागेन, मलाई त ठिक लागेन भनेर भन्दा, तर मैले हेर्दा चाहिँ मलाई चाहिँ एकदम राम्रो लाग्यो होइन। सो मैले आपालाई भनेँ बेलुका गएर, मैले चेक गरेर गएर मलाई त एकदम राम्रो लाग्यो, ठिकै लाग्यो भनेर। सो तपाईँहरूले पनि कमेन्ट गर्न सक्नुहुन्छ है, तपाईँहरूलाई के कस्तो लाग्यो। मलाई चाहिँ एकदमै राम्रो लाग्यो क्या, किन भन्दाखेरि यो यसले एक प्रकारको फिल दियो नि त होइन, अर्ग्यानिक फिल। सो यहाँ डोरमा ठ्याक्क लाग्दा झन् राम्रो हुन्छ होला। अनि पानी चाहिँ फेरि दन्क्यो दन्क्यो है। सो अब विशेष गरेर बाहिरको कामहरूमा त्यस्तो ध्यान नदिने भन्ने छ होइन। सकियो अब यो काम चाहिँ। अब विशेष अब मेरो मेन फोकस भनेको भित्रको कामहरूमा छ। अब मैले चाँडोभन्दा चाँडो चाहिँ यो पडकास्ट सुरु गर्नुपर्छ या सामानहरू अर्डर गर्नुपर्छ। सो त्यही गर्दैछु अहिले है। अहिले ठिकैको पानी छ। अब साउन्ड त आउँछ होइन, छाना बजेको। आपाले त्यसको पनि एउटा जुगाड सोचिरहनु भएको छ कि त्यो भयो भने त्यो पो गर्नुपर्छ होला फेरि अझै। यो छानाको साउन्ड पनि काट्ने क्या आपाको एउटा आइडिया आपाले लाउनु भएको छ, त्यो गऱ्यो भने झन् राम्रो हुन्छ होला। Let's see के हुन्छ है। यो चाहिँ हाम्रो खिड्की हो। अनि यो खिड्कीबाट चाहिँ यस्तो हेर्नुपर्छ कि यहाँबाट चाहिँ सदन दाको मेहनत देख्छ ऊ। हेर्नु न सिमी रोपेको दाले, ऊ यो ड्याङमा, यो ड्याङमा, ऊ यहाँमा तल, ऊ यहाँ तल कति झ्याङ छ नभनेको पनि दाको यहाँ यसो हेर्दा सिमी नि 400-500 झ्याङ छ हो। अनि दाले सप्लाई पनि गर्नु थाल्यो अरे। हाम्रो गाउँमा छ है मेहनती मान्छेहरू पनि। के डरलाग्दो पानी पऱ्यो हेर्नु, कस्तो बाक्लो पानी पऱ्यो। भोलि कसले देखेको हुन्छ, मरिन्छ कि बाँचिन्छ लैलै, सम्झना नै मिठो हुन्छ, जुनी जुनी साँचिन्छ लैलै। भोलि कसले देखेको हुन्छ, मरिन्छ कि बाँचिन्छ लैलै, सम्झना नै मिठो हुन्छ, जुनी जुनी साँचिन्छ लैलै। के भन्छ त्यहाँबाट? त्यही मिठो सम्झनाले, त्यस्तो के भन्छ। ओके, सो लगभग अब तयार नै छ सबै कुरा होइन। अब अनलाइनको सामानहरू आउनु अलिक टाइम लाग्छ। त्यो सामानहरू आएपछि चाहिँ हामी टेस्ट गर्छ, ट्रायल गर्छ एक दुईपल्ट है। त्यसपछि हामी चाहिँ फाइनल्ली हुन्छ नि, हामी पडकास्ट पनि सुरु गर्छौँ है। त्यतिन्जेल चाहिँ तपाईँहरूले अलिकति भए पनि प्रतीक्षा साँच दिने चाहिँ म आग्रह गर्छु है त। ओके, सो म अब घरतर्फ लाग्छु, पानी पर्यो। अनि आशा गर्छु मेरो यो फुलहरू सर्छ है। मैले रोपेको पनि फुल सरोस् न हौ। ल, सो बिस्तारै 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 अगाडि बढ्दै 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 यहाँसम्म त आइपुग्यो, खुसी कुरा है त। ल, अब दार्जिलिङ आउने होइन सोच्दै हुनुहुन्छ भने चाहिँ एकदमै सोचेर आउनुपर्छ, किनकि बर्खाले झम्मै छोपेको छ। अब 3 महिना जस्तो चाहिँ दामी पानी पर्छ। जुन, जुलाई, अगस्त, सेप्टेम्बरको पनि मिड सेप्टेम्बरसम्म मजाले पानी पर्छ होइन। त्यतिन्जेल चाहिँ नआएकै राम्रो। त्यहाँदेखि अक्टोबर, नोभेम्बर, डिसेम्बर बवाल हुन्छ दार्जिलिङ घुम्नको लागि है त। ओके, सो यही थियो भिडियो, खासै त्यस्तो केही थिएन त, जस्ट तपाईँहरूसँग अपडेटको लागि म आएको हो है। अनि अर्को कुरा चाहिँ यो मौसमलाई तपाईँहरूले मिस गर्नुहुन्छ होला, यो झरी मिस गर्नुहुन्छ होला भनेर देखाएको पनि है त। अनि धेरै प्रब्लम भइरहेको छ अहिले मलाई काम गर्नको लागि, विशेष गरेर वाइफाईको एकदम प्रब्लम भइरहेछ होइन। लुकिङ फर the alternatives मैले चाहिँ। सो त्यसले गर्दामा पनि अहिले काम गर्नु चाहिँ अलिक गाह्रो भइरहेछ। तर जे भए पनि जस्तै अप्ठ्यारो स्थितिमा पनि तपाईँहरूको लागि चाहिँ म हुन्छु है त। So thank you for watching, like, comment, share गरिदिने आग्रह पनि गर्छु। अहिलेलाई बाई बाई सबैजना, बबाल रहन चाहिँ नबिर्सनु है त। ल, सिँढी हेर्नुहोस् न फेरि, आम्मा, यो लेउ लागेको फेरि सानो चिप्लिन्छ।